हजुर कति हँसिलो हाँस्दा पनि है, उहाँले अघि हाँस्नु भएको रहेछ कि परबाट सुनेको, नत्र हाम्रो उहाँको जस्तो हाँसो त कुखुरालाई चारो दिँदा टु टु आ आ आ आ। तर साह्रै मजा।
कुखुरा धेरै चोर्नु भयो कि क्या हो? बानी पर्यो हजुरलाई।
कुखुरा चाहिँ चोरेन, भाले चाहिँ चोर्यो।
ए फ्लोरिकामा अनि के मलाई त के होला जस्तो भयो, मलाई एकदम दिक्क भइरहेछ के हो?
हजुर होइन साँच्ची एउटा कुरा त्यो रक्सी चाहिँ अब सायद पिउँछु होला, पिउनु हुँदैन भन्ने कुरा त मलाई थाहा छ, पिउँदिनँ पनि है करिश्मा, उसले पनि पिउँदैन, हामी पिउँदैनौँ।
ए
तर हुन्छ नि जिन्दगीमा एकदम मलाई चाहिँ यो हुन्छ नि एउटा धेरै धेरै सोचेर जिन्दगीमा केही कुरा नगरे गर्न नसकेपछि एउटा रोग लाग्छ नि, अपरेसन रोग,
डिप्रेसन।
ए
त्यो डिप्रेसन हो,
अपरेसन त रोग लागेपछि काट्ने हो, यो त डिप्रेसन भने अपरेसन।
ठोक्का डिप्रेसन हो। त्यसका बाजे पछाडिको रेसन रेसन मिलेर के होइन त्यस्तो, अनि होइन त्यस्तो रोग लाग्ला लाग्ला जस्तो मलाई भएछ कि, अनि घरिघरि त रक्सी पिइदिउँ कि जस्तो लाग्छ कस्तो। अनि यो जिन्दगीमा अब यो हरेस एकदमै धेरै खाइसकेँ क्या, यो बेला के गर्ने?
एक हेर सास तान्ने क्या, किनकि जबसम्म सास तबसम्म आस।
वाह।
वाह,
सास तान्नु जसले पनि जान्दैछ, योगीले भनेर मात्रै हुन्छ। तर म चाहिँ के चाहन्छु भने हजुरसँगै अब केही समय चाहिँ जिन्दगी बिताउनु पर्यो क्या, त्यो प्रवक्ता सुन्दै।
ए
प्रवक्ता।
त्यो प्रवचन हो, प्रवक्ता होइन।
फेरि मेरो जो जो मिल्छ नि त्यो त जम्मा मिलिजान्छ, अघिको रेसन रेसन मिलेर डिप्रेसन र अपरेसन चाहिँ अहिले फेरि प्र मिलेर त्यस्तो भयो।
प्र मिल्यो त्यो।
अनि मलाई चाहिँ त्यो प्रवचन सुनाउन चाहिँ तपाईँको घर लानु मिल्दैन,
मिल्छ मिल्छ। त्यसको लागि चाहिँ हजुरले भगवान्सँग प्रार्थना गरेर म विकासानन्दको माइक बन्न पाऊँ प्रभु भन्नुहोस्, म साथसाथै लिएर हिँड्छु हजुरलाई यस्तै।
मलाई ओभर टाइम पनि सुनाइछु है। घरै जाँदा केही अप्ठ्यारो त हुँदैन नि,
केही पनि अप्ठ्यारो हुँदैन,
अरू सुन्ने कोही छैन।
सुन्ने हजारौँ छन्, त्यसकारण त अप्ठ्यारो छैन।
राम्रो बोल्ने मान्छेहरूको चाहिँ दारी हुन्छ क्या है।
त्यो एउटा कुरा नि होइन, मलाई भन्न मन लागेको होइन, त्यो यदि त्यो बुद्धिमान मान्छेको दारी लामो हुने भएको भए उहाँको यो दारीको साइजले भ्याउँदैन, भुइँसम्म जानुपर्छ। त्यो इन्डियामा टेस्ट गर्दाखेरि उहाँको दिमाग सामान्य मान्छेभन्दा खतरा छ भनेर क्लिनिकली त्यो प्रुभ नै भएको हो कि भएन गुरु?
ओ अब उहाँको कुरालाई सहमत गर्दै यदि दाढी लामो हुँदै प्रवचनकार हुने हो भने नेपालका सबै बोकाहरूले प्रवचन दिनुपर्ने होइन?
त्यही भए।
तपाईँ पनि अलि राम्रो कुरा गरे भने हुन्छ नि त, बोकाइसँग दजाउनु पर्छ त।
होइन, हजुरले अघिदेखि त्यही बोका सम्झी सम्झी त कुरा गरिरहनु भएको थियो नि।
सम्झेको मात्र, धन्न बोका जस्तो गन्ध चाहिँ आएन र।
ओ धन्यवाद, जहाँ चाहिँ गन्ध आउँछ त्यहीँ गएर बस्नुभयो।
योगीज्यू, हजुरले अब यति धेरै प्रवचन गर्नुभएको छ, यहाँ हाम्रा चाहिँ यी तेला चपेटाहरू, हाम्रा यी कमेडी क्लबका सदस्यहरू यी सबैजना र हाम्रो बाध्यवादक टोली हुनुहुन्छ रेडियो नेपालदेखि हाम्रो सबै साथीहरू खड्गजी लगायत, उहाँहरू चाहिँ के भन्नुहुन्थ्यो भने अहिले मलाई भने आज अतिथि को हुनुहुन्छ मुन्द्रेजी भन्नुभयो।
हजुर हजुर, ल जय होस् है सबैको। हजुर हजुर,
अनि मैले चाहिँ हाम्रो योगी विकासानन्दजी हुनुहुन्छ भनेपछि उहाँको प्रवचन धेरै सुनेका छौँ, सबै कुरा सुनेका छौँ। उहाँका चाहिँ मुखबाट चाहिँ मिठा चाहिँ गीतका लय निक्लेदेखि हामी बजाउँछौँ भनेर उहाँहरू अहिलेदेखि कुरेर बसिरहनु भएको छ, हो कि होइन?
ओ
अलिकति मलाई च्वास्सो छोएको गीत मिले पनि नमिले पनि त्यो त भन्नै हुन्छ नि।
केही छैन त्यो त। अनि
गाउँ।
त्यसै भएर अध्यक्षज्यू पनि आउनु बेर छैन। अनि
होइन, म त उहाँलाई खोजी खोजिकन आउँछु, त्यो बताउँछु पछि।
हजुर।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ ममा बेला, गल्ती हजार हुन्छन्।
यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, मुन्द्रे मातिएको बेला।
बेला एक्लै नआऊ म माथि
यो माटिएकै प्रसङ्गमा साथीहरू एकछिन है, सदस्य साथीहरू, माटीकै कुरा हजुरले यो प्रसङ्ग आइ नै हाल्यो। जब मान्छेलाई पिर पर्छ, कुनै काम बन्दैन भनौँ न, मान्छेलाई तनाव हुन्छ, त्यो तनाव भुलाउनका लागि मदिरा, सुर्तीजन्य वस्तु, चुरोट यी आदि गरेका जति पनि मादक पदार्थ सेवन गर्छ, यो सेवन नगर्नलाई के गर्नुपर्छ
हजुर।
ए म सिम्पल कुरा भनिदिन्छु।
स्वामीज्यू?
अब यो आधा जोक आधा सत्य हो है त।
हजुर हजुर हजुर।
जस्तै मान्छे चाहिँ तनावमा जानु भनेको के त भन्नाले तनावमा जाँदाखेरि उसको बडी ल्याङ्ग्वेज बिग्रिन्छ। बडी ल्याङ्ग्वेज भनेको तनावमा जान साथ मान्छे यसरी चाहिँ झोक्रिएर सोध्छ, हो होइन?
हो, यस।
हो, ऊ यसरी सोध्छ, यसरी यसरी उसको आँखा तल जान्छ, टाउको तल जान्छ, शरीर तल जान्छ। तर जब मान्छे चाहिँ फुटबलमा म्याचमा जित्छ नि, ऊ माथि हेर्छ,
या।
होइन त? हो, त्यसकारण यदि घरमा कोही चाहिँ यसरी तनावमा गइरहेको छ भने टाउको समातेर यसो गर्नु पहिला।
हो हो
पहिलो औषधि यसरी समात्ने, मुन्द्रेलाई मुन्ट्याउने क्या।
हो,
ठिक छ हजुर,
अनुमति छ भने जे पनि गर्ने।
एकदम एकदम छ, एकदम एकदम हजुर।
ओके, त्यसकारण पहिला त मुन्टोलाई सिधा पार्नु पर्यो। अनि मान्छेले चाहिँ कुनै कविता लेख्नु पर्यो, कुनै प्लट बनाउनु पर्यो। जस्तै हजुरहरू जस्तो क्रिएटिभ मान्छेहरूले कुनै प्लट बनाउँदाखेरि यसरी सोध्छन्, आँखा माथि हुन्छ, राइट?
हजुर।
यो माथि हुनु भनेको उसले क्रिएटिभ आइडिया निकाल्दैछ।
आहा।
तल हुनु भनेको मलाई कसले पिट्यो, कसले लुट्यो, अब मेरो जिन्दगी बर्बाद भयो।
वाउ।
त्यसकारण तनावबाट बाहिर आउँछ भने केही पनि गर्नु पर्दैन।
सही कुरा। हजुर, पोस्चर।
पहिला त शरीर सिधा पार्ने, माथि हेर्ने हो। अनि चाहिँ मान्छे डराउँदाखेरि चाहिँ श्वास चाहिँ रिसाउँदा पनि तँलाई यहीँ मारौँ कि घरमा आएर मारौँ भन्छ, होइन त?
हो
त्यसकारण यो श्वासको क्रियाले हाम्रो इमोसन चाहिँ बताउँछ। अब शान्त हुनु छ भने श्वासलाई चाहिँ गहिरो गहिरो, जस्तै बसिरहनु भएको छ भने सिधा हुनुहोस्, गहिरो श्वास 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 सम्म तान्यो, अनि 1 2 3 4 5 6 7 8 9 10 11 40 सम्ममा श्वास छोड्यो। यसरी चाहिँ 2-3 मिनट जान साथ नै म निन्द्राबाट बिउजे जस्तो हुन्छु, किनकि अक्सिजन ब्रेनमा बढी जान्छ।
हजुर।
ओके, यो त बसिरहेको बेलामा, अब हिँडिरहेको बेलामा तनाव भयो, अनि मान्छे चाहिँ कसरी हिँड्छन्, यसरी चाहिँ,
यो त ठ्याक्कै करिब करिब महिला मिल्यो।
हो,
होइन त?
हजुर।
यस्तो गरेर हिँड्छन्। यो डिप्रेसनवाला एकदम उसको शरीरमा मोसनै हुँदैन, इमोसन धेरै छ भित्र, अनि शरीरमा मोसन नै छैन। बिस्तारै उसले हिँडिरहेको हो कि कुकुर मरेको कुकुरलाई लतारिरहेको नै थाहा छैन, एकदम बिस्तारै यसरी यसरी हिँडिरहेको हुन्छ। यतिको हुँदा यही बेला अब मैले मुड चेन्ज गर्नु पर्यो, म फ्रेसमा आउनु पर्यो होइन? त्यसको लागि चाहिँ पहिला सबभन्दा पहिला त छाती फुलाउने, अनि तल हेर्नु हुँदैन, माथि हेर्ने हो। अनि चाहिँ फटाफट यसरी फटाफट हिँड्यो, अनि बाटोमा कोही भेटायो भने
यो त मारियो जस्तो छ, यो त मारियोको गेम खेल्दा मारियो हिँडे जस्तो छ।
ल ल यसरी चाहिँ हिँडेर हेर्नुहोस् त, 2 मिनटमा फुर्ती आयो। अब म मन छोड्नेवाला छैन।
हो, फुर्ती आयो, आयो, फुर्ती आयो,
लाउनुहोस् लाउनुहोस् फटाफट, ल लाउनुहोस्,
केला पछि हिँड्न सकिँदैन
फुर्ती
छाती
स्वामी किन?
आयो।
फुलाएर।
ओइ, ओइ, ओइ,
अब माथि हेरेर। ओके,